हेलो, नमस्ते अनि 안녕하세요। हिजो मात्रै इपिएसको फर्म, आवेदन फर्म खुलिसकेको परिप्रेक्ष्यमा इपिएसको एक्जाम तयारी गर्नुभएका सम्पूर्ण साथीहरूलाई केही नयाँ कुराहरू सिकाउँ भन्ने उद्देश्यले मैले आजको क्लास तपाईँलाई लिन गइरहेको छु। जस्तै अहिले पोहोर साल अथवा परार सालभन्दा अलिकति डिफ्रेन्ट मोडालिटीका क्वेसनहरू आइरहेको छ। अहिले मैले यहाँ पढाउँदै गर्दा 2005देखि, सन् 2005देखि 21 वर्षदेखि पढाउँदै गर्दाखेरि मोडालिटी कसरी चेन्ज हुँदै गइरहेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा देखेको हुनाले र पोहोर सालको तुलनामा 2025को तुलनामा यो 26मा कसरी क्वेसनहरू आइरहेको छ भन्ने कुरा तपाईँलाई देखाउनको लागि मैले केही कुराहरू गर्न गइरहेको छु। ओके, आजको क्लासमा हामीले हेर्छौँ तपाईँलाई अब आउने रिडिङ क्वेसन कस्तो कस्तो प्रकृतिको क्वेसनहरू आउँछ त भनेर हामीले हेर्छौँ। ओके, यहाँ हामीले सबैभन्दा पहिले हेर्छौँ new model question for 2027 अथवा या 26 भन्दा पनि भइहाल्यो है। 26को लागि कस्तो क्वेसनहरू आउँछ भनेर तपाईँलाई सर र एकचोटि मैले तपाईँलाई देखाउन गइरहेको छु। ओके, जाउँ। त्यसो भए सबैभन्दा पहिले हामीले हेर्छौँ 밑줄 친 부분과 맞는 문장을 고르는 문제 भनेको छ, अथवा अन्डरलाइन लगाइएको भागसँग मिल्ने अप्सन छान्नु छ। यस्तो क्वेसनहरू अहिले यो वर्षदेखि नयाँ दिएको क्वेसन हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अन्डरलाइन लगाइएको छ, यहाँ अन्डरलाइन लगाइएको छ, यहाँ अन्डरलाइन लगाइएको छ, यहाँ अन्डरलाइन लगाइएको छ। यसलाई भन्छ 밑줄 친 부분। यसरी सबैलाई क्वेसन आएको छ भन्ने छैन, कतिलाई आएको छ कतिलाई आएको छैन। तपाईँले यो क्वेसनहरूको तयारी गर्नुहोला है, परीक्षाको तयारी गर्ने साथीहरूले यो क्वेसनको तयारी गर्नुहोला है। 밑줄 친 부분과 맞는 문장을 고르십시오 भनेको छ। यहाँ छ जस्तै 한국에서 일을 하려면 EPS 시험에 통과합니다। कोरियामा काम गर्ने हो भने इपिएस 시험 परीक्षा गर्नु पास गर्नुपर्छ भन्यो। EPS 시험에 합격하게 되어서 기쁩니다। इपिएस परीक्षामा पास भएकोमा खुसी छु भन्यो। EPS 시험을 어렵지만 열심히 공부하고 있습니다। इपिएस 시험 गाह्रो भए तापनि मिहिनेत साथ तयारी गर्दैछु छ भने अर्को EPS 시험에서 통과한다고 한국에 가는 게 아닙니다। इपिएस परीक्षामा पास भए भन्दैमा के है त कोरिया जाने होइन। यसरी क्वेसन आउँछ। तपाईँले क्वेसनहरू यस्तो क्वेसनहरू तपाईँले के भन्छ, दुईटा क्वेसन आउन सक्छ, तपाईँले हेर्नुहोला। यस्तो क्वेसन दुईटा क्वेसनहरू आउन सक्छ। तपाईँले परीक्षाको लागि मैले तयारी गर्नुहोला भनेर बनाइदिएको छु। जस्तै जाउँ नम्बर 5 नम्बर क्वेसनमा जाउँ। 표를 찾으려면 낯이 있어야 돼요। नम्बर 1मा 철사를 배우려면 플라이어가 필요해요। 체류기간을 연장 만들려면 신청을 해야 돼요। र 4मा छ 보험 신청을 하려면 보험사 방문해야 합니다। है, 보험 신청을 하려면 보험사 방문해야 돼요। है, यसरी कसरी आउँछ त यो क्वेसन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जस्तै मानौँ एउटा त शब्दसँग यो अन्डरलाइन लगाइएको भागहरू मैले यहाँ अलिकति बोल्ड अक्षरमा दिएको छु। अन्डरलाइन लगाइएको भागहरू को ग्रामर ठिक छ कि छैन हेर्नु पर्यो। र दोस्रो कुरा तपाईँले के हेर्नु पर्यो, यो सेन्टेन्ससँग यो शब्द मिल्छ कि मिल्दैन, यो दुई किसिमबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। है, ओके, दुई किसिमबाट हेर्न सक्नुहुन्छ। ओके, 내가 친구들과 노는 동안 동생은 공부했다. 동생들과 함께하는 시간은 매우 중요했다. 제가 좋아하는 음악은 매우 인기가 있었다. र 한국어 좋아해서 한국어 전공했다. यसरी अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नुहोस् भनेर पहिलो क्वेसन आउँछ भने तपाईँले दोस्रोमा जाउँ। दोस्रोमा रहेछ, अब हाम्रो दोस्रोमा रहेछ 들은 내용과 맞는 문장을 고르는 문제 है। सुनेको विषयवस्तुसँग मिल्ने वाक्य छान्नुहोस् भनेर तल दिएको विषयवस्तुसँग वा यहाँ सुनेको विषयवस्तुसँग मिल्ने अप्सन छ। सबैभन्दा गाह्रो हुने क्वेसनहरू यही हो तपाईँहरूलाई परीक्षामा। सबैभन्दा 38 अनि 39 र 40 मा आउने क्वेसनहरू हो यो। यो क्वेसन तपाईँहरूले राम्रोसँग सुन्नुपर्ने हुन्छ है। ऐ त मिचुल छिन फुबुन त आउला नाउला अन्डरलाइन लगाइएको भाग, कुनै शब्दमा अन्डरलाइन लगाइएको छ भने यो अन्डरलाइन लगाइएको ग्रामेटिकल्ली मिस्टेक छ कि छैन हेर्न सकिन्छ, नम्बर 1। नम्बर 2 मा यो अन्डरलाइन लगाइएको यी सेन्टेन्स अरू सेन्टेन्ससँग यो म्याच खान्छ कि खाँदैन भनेर हेर्न सकिन्थ्यो। तर यसमा सुनेर गर्न सक्ने पर्ने भएकोले सुन्नै पर्ने हुन्छ। जस्तै मानौ एउटा एक्जाम्पलको लागि तपाईँलाई एउटा क्वेसन दिन्छु, यहाँ हेरौँ। यसरी 38, 39, 40 मा आउने क्वेसनहरू यो है। तपाईँले 38, 39, 40 मा आउने क्वेसनहरू हो र साह्रै गाह्रो पर्छ यो क्वेसन, सुन्नु पर्यो, सबै क्याच गर्नु पर्यो, अनि मात्रै हुन्छ। ओके, यहाँ छ 들은 내용과 맞는 문장을 고르십시오 भनेको छ। सुनेको विषयसँग मिल्ने वाक्य छान्नु छ। ओके, मैले तपाईँलाई सुनाउँछु एकचोटि।
씨, 고용허가제로 한국에 온 외국인 근로자도 산재보험금을 받을 수 있어요? 산재보험은 고용주가 반드시 가입해야 되니까 누구나 보험금을 받을 수 있어요. 무슨 일이 있어요? 친구가 작업을 하다가 다리를 다치는 바람에 입원을 했거든요. 그런데 병원비가 많이 나올까 봐 걱정하고 있어서요. 일을 하다가 다쳤으면 산재보험금을 받을 수 있어요.
ओके, तपाईँले बिमाको बारेमा यो क्वेसन दिएको रहेछ। अब यो क्वेसन दुईचोटि सुन्न पाउनुहुन्छ तपाईँले, हरेक क्वेसनलाई दुईचोटि सुन्न पाउनुहुन्छ। मैले एकचोटि फेरि सुनाउँछु।
진수 씨, 고용허가제로 한국에 온 외국인 근로자도 산재보험금을 받을 수 있어요? 산재보험은 고용주가 반드시 가입해야 되니까 누구나 보험금을 받을 수 있어요. 무슨 일이 있어요? 친구가 작업을 하다가 다리를 다치는 바람에 입원을 했거든요. 그런데 병원비가 많이 나올까 봐 걱정하고 있어서요. 일을 하다가 다쳤으면 산재보험금을 받을 수 있어요.
ओके, अब यो कन्भर्सेसन सुनिसकेपछि तपाईँले दुईचोटि सुनिसकेपछि मिल्ने अप्सन तपाईँले छान्नुपर्ने हुन्छ है त। मिल्ने अप्सन छान्नुपर्ने हुन्छ। मिल्ने अप्सनमा 1, 2, 3, 4 मध्ये कुन हुन्छ होला त? नम्बर 2 हुन्छ। नम्बर 2 मा के छ त? ल हेरौँ त। नम्बर 2 अप्सन छान्नुपर्छ। 진수 씨, 고용허가제로 한국에 온 외국인 근로자도 산재보험금을 받을 수 있어요 भनेछ। 진수지, 고용허가제로 한국에 온 외국인 근로자, EPS मार्फत कोरियामा आउनुभएका मजदुरहरूले पनि है, EPS मार्फत, 고용허가제 भनेको EPS हो, यस मार्फत 한국에 कोरियामा आउनुभएका 외국인 근로자, विदेशी कामदारहरूले पनि, विदेशी मजदुरहरूले पनि 산재보험금 औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा रकम 받을 수 있어요, पाउन सक्नुहुन्छ। अथवा जिन्सु EPS मार्फत कोरियामा आएका है विदेशी मजदुरहरूले औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा पाउन सक्नुहुन्छ भनेर क्वेसन दिइरहेछ। 산재보험은 고용주가 반드시 가입해야 되니까 누구나 보험금을 받을 수 있어요. 무슨 일이 있어요 रे। 산재보험 भन्नाले औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा भन्नाले 고용주 भनेको रोजगारदाताले, रोजगारदाताले अनिवार्य रूपमा फान्देसी भनेको अनिवार्य रूपमा खाइभ्या दिनेका है दर्ता गरिदिनै पर्ने भएकोले नुगुना जो कसैले पनि बोहमगुम बिमा रकम फादुल सुइसयो अथवा यो औद्योगिक दुर्घटना बिमा भन्नाले रोजगारदाताले अनिवार्य दर्ता गरिदिनुपर्छ, जसको कारणले जो कसैले पनि जो विदेशी कामदार हो, जो विदेशबाट कोरिया काम गर्न आउनु भएको छ इपिएस मार्फत, सबैले पाउन सक्छ। मुसुन इरी सय के केही भयो र अथवा केही घटना घट्यो र भन्न खोजेको छ। मुसुन इरी सय केही घटना घट्यो र भन्दाखेरि 친구가 작업을 하다가 다리를 다치는 바람에 입원을 했거든요 रे। 친구 साथी 작업을 하다가 काम गर्ने क्रममा 다리를 다치는 바람에 खुट्टामा चोट लागेको कारणले अथवा खुट्टामा एक्सिडेन्ट भएको कारणले, यो 는 바람에 भन्ने एको कारणले हो, 입원을 했거든요 एडमिट भएको छ नि त्यसैले हो। अथवा मेरो साथी काम गर्ने बेलामा खुट्टामा एक्सिडेन्ट भयो, चोट लाग्यो, जसले गर्दा हस्पिटलमा भर्ना हुनुभएको छ, त्यसैले गर्दा हो। 그런데 병원비가 많이 나올까봐 걱정하고 있었어요. तर 그런데 भनेको तर, 병원비 हस्पिटलको खर्च 많이 धेरै 나올까봐 आउँछ कि भनेर 걱정하고 있었어요. अलि चिन्ता लागिरहेको छ त्यसैले हो। 일을 하다가 다쳤으면 कामकै क्रममा एक्सिडेन्ट हो भने अथवा कामकै क्रममा एक्सिडेन्ट भएको रहेछ भने 산재보험금을 받을 수 있어요. औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा प्राप्त गर्न सक्छौँ है। अब साथीहरूलाई यो सान भनेको सानप भनेको है, सानप भनेको उद्योग हो। अनि चे भनेको चेहे छेहे भन्छ, दुर्घटना हो है, औद्योगिक दुर्घटना। अनि फो भनेको फोसाङ भनेको क्षतिपूर्ति भनेको हो। अनि हम भनेको छ नि, यो हम भनेको पोहम बिमा हो। त सान्जे पोहम भने हो अथवा औद्योगिक दुर्घटना क्षतिपूर्ति बिमा भने हो। यो क्वेसनले के भन्यो त, हामी इपिएस मार्फत कोरिया जाने सम्पूर्ण विदेशी मजदुरहरू, हामी लगायतका 17वटै देशका नागरिकहरूले यिनीहरूको लागि हाम्रो लागि रोजगारदाताले औद्योगिक दुर्घटना बिमा गरिदिनु भएको हुन्छ र हामीलाई कुनै काम गर्ने क्रममा एक्सिडेन्ट भयो भने त्यो सम्पूर्ण क्षतिपूर्ति बिमाले बियर गर्छ। त्यही कुराहरू छ जुन यहाँ चिन्सुलाई कसैले सोधेको छ साथीको एक्सिडेन्ट भएर। अब जाउँ, यस्तो क्वेसन 38, 39, 40 मा आउँछ साथीहरू। सबैभन्दा गाह्रो क्वेसन यो। तपाईँले यो त हेर्न पाउनुहुन्न होइन, यो त हेर्न पाइन्न नि त, यो हेर्न पाउने त गजब हुन्थ्यो है, यो बिना नै हामीले गर्नुपर्ने हुन्छ। अब जाउँ यहाँ, 두 사람은 고용허가제로 한국에 왔습니다 रे। ए दुईजना मान्छे इपिएस मार्फत कोरियामा आउनु भएको हो, हो र होइन नि? चिन्सुलाई भनिरहेछ, चिन्सु त कोरियन नागरिक हो होइन, त्यसैले यो मिलेन। 사용자는 의무적으로 산재 가입한 것입니다. होइन, के 사용자 भनेको खोयोङजु भनेको रोजगारदाता भनेको, खोयोङजु भनेको रोजगारदाता, 사용자는 의무적으로 भनेको अनिवार्य रूपमा सान्जेमा अथवा औद्योगिक दुर्घटना बिमामा खाइभान 것입니다 गर्नै परेको हुन्छ अरे अथवा गर्नुपर्छ अरे। यहाँ छ, कहाँ छ त? 산재보험은 고용주가 반드시 가입해야 합니다 भनेको छ नि त। यहाँ दिनेका 반드시 भनेको 의무 अनिवार्य रूपमा भन्न खोज्छ है, अनिवार्य रूपमा दुर्घटना बिमामा दर्ता गरेको हुनुपर्छ। यो भयो आन्सर। त्यस्तै गरेर 3 नम्बरमा जाउँ। यो 3 नम्बर आन्सर होइन। 진수 씨 친구는 작업을 하다가 다쳤다고 합니다. ए चिन्सुको साथी काम गर्ने बेलामा चोटपटक लाग्यो अथवा एक्सिडेन्ट, चिन्सुको साथी होइन, चिन्सुलाई भन्ने को हो यहाँ अहिले बोल्ने साथी उसको साथी हो। किनभने 무슨 일이 있어요 के भयो र भनेर चिन्सुले सोद्धा चिन्सुले 무슨 일이 있어요 के भयो र भन्दाखेरि 친구가 작업을 하다가 यो बी हो, बोल्ने व्यक्ति हो, यो बीको साथी हो, चिन्सुको साथी होइन, होइन। त्यस्तै गरेर 한국에서 사업하는 사람은 कोरियामा बिजनेस गर्ने मान्छे 일을 하는 사람은 भन्नु त पाइयो, तर 사업하는 사람은 산재보험을 가입해야 합니다 रे। कोरियामा व्यापार गर्ने मान्छेले हो र? होइन नि, 일하는 사람 काम गर्ने मान्छेले हो, त्यसैले यो मिल्दैन। त्यसो भए 40वटा क्वेसनहरू हुन्छ साथीहरू। 40वटामा प्राय 35, 36, 37, 35, 36, 37 मिलाइरहनु भएको हुन्छ सबै साथीहरूले। तर कटलाइन 38 हुन्छ, 39 हुन्छ होइन। त्यो 38, 39 भनेको यस्तै क्वेसनहरू मिलाउन सक्नुहुन्छ भने पास भइयो। यो क्वेसनलाई पनि हेलचेक्राइ गर्नुभयो भने फेल भइन्छ स्योर है। त्यसैले ध्यान दिएर सुन्ने काम गरौँ। यसरी यो क्वेसनहरू धेरै छ, तपाईँलाई मैले क्वेसनहरू बनाइदिएको हो यहाँ। ओके, यो भयो 38, 39, 40मा आउने क्वेसनहरू भयो है त। यो हो 대화를 듣고 है। कहिलेकाहीँ यस्तो हुन्छ, 대화 끝나고 남자가 이어서 할 행동 भनेर आउँछ। कन्भर्सेसन सकिएर केटोले लगत्तै गर्ने क्रियाकलाप के हो भनेर आउँछ हैन। कहिले कस्तो आउँछ, कहिले कस्तो आउँछ, क्वेसनहरू धेरै प्रकारको आउँछ। अनि त्यस्तै फाइनल्ली 맞는 문장을 고르십시오। यसरी यो क्वेसनहरू किताबबाटै बनाएको क्वेसनहरू हो, हेर्न सक्नुहुन्छ। ओके, त्यस्तै गरेर साथीहरू मैले यस्तो क्वेसनहरू गाह्रो र बढी कम्पिटिसन हुने भएको हुनाले यो क्वेसनलाई बढी प्राथमिकता दिएको छु है त। मैले विद्यार्थीहरूले सिकुन् राम्रोसँग भनेर त्यो लङ क्वेसनहरू बढी गाह्रो हुन्छ, त्यसै कारणले मैले स्टुडेन्टलाई लक्षित गरेर गराएको छु। अनि अर्को क्वेसन आउँछ, 순서와 맞는 문장을 고르는 문제। 순서 भनेको क्रम हो है, क्रमअनुसार मिल्ने कुरा छान्नुहोस् भनेको छ, जुन क्वेसनहरू परीक्षामा पनि आइरहेको छ। यहाँ हेर्नुहोस् त, यहाँ छ 다음은 탄광 작업 순서입니다। यो के रहेछ? 탄광 작업 अथवा खानीमा काम गर्ने, कोइला खानीमा काम गरेको कामको क्रम रहेछ। 순서대로 있는 것을 고르십시오। क्रम अनुसार दिएको कुरा छान्नुहोस् भनेको छ। यस्तो क्वेसन तपाईँहरूको लागि नयाँ मोडालिटीको क्वेसन हो। यो पनि सबैलाई आएको छ भन्ने छैन, कतिपयलाई आएको छ यो क्वेसनहरू, कतिपयलाई आएको पनि छैन। यहाँ 바위에 구멍을 뚫다 भन्यो नम्बर 1मा है, फावीमा अथवा चट्टानमा प्वाल पार्नु रे। अनि 폭약을 설치하다 दोस्रोमा विस्फोटक पदार्थ जडान गर्ने र 발파하다 भनेको त के त त्यसलाई विस्फोट गराउने, यसरी रहेछ। पहिला प्वाल पार्ने रहेछ, त्यसपछि गएर के रहेछ त विस्फोटक पदार्थ सेट गर्ने, त्यसपछि गएर विस्फोट गराउने, यो रहेछ क्रम। यो क्रम अनुसार तपाईँले क्वेसन गर्नुपर्ने हुन्छ है, क्वेसनको आन्सर दिनुपर्ने हुन्छ। त्यसो भए 구멍에 바위에 구멍을 뚫다 भनेपछि यो योसँग मिल्छ, यो फिगरसँग मिल्छ हैन है, यो फिगरसँग मिल्छ। त्यसो भए क्वेसन आन्सर कहाँबाट सुरु हुँदो रहेछ त? बीबाट सुरु हुँदो रहेछ, किनभने यो बी हो, बीबाट सुरु हुन्छ। अब तपाईँले यो क्वेसन कसरी गर्ने त? तपाईँलाई थाहा छ यहाँ हामीले 정보 문화 पढ्दाखेरि है विस्फोटक पदार्थ कसरी बिछ्याउने भनेर बुकमै दिएको छ। बुकमा दिएको छ सबैभन्दा पहिले चट्टानमा प्वाल पार्ने, चट्टानमा प्वाल पार्ने यो क्रमअनुसार छ नि त। माथिको शब्दमा दिएको कुराहरू क्रमअनुसार छ, फिगर मात्रै जिगज्याग बनाएको छ। त्यसो भए यो शब्दसँग, यो वाक्यसँग यो फिगर मिल्छ, यो फिगर मिल्छ। त्यसो भए यहाँबाट सुरु हुन्छ। यो फिगर के त बी रहेछ, त्यसो भए यहाँ बी छ अनि यहाँ बी छ, यो दुईटा त होइन रहेछ भनेर बुझिन्छ। किनभने हाम्रो आन्सर बीबाट सुरु भएको छ भने या त 2 नम्बर आन्सर रहेछ या त 3 नम्बर आन्सर रहेछ भनेर बुझ्नु पर्यो। त्यसपछि गएर फोक्याक सल्छियादा है, अथवा के गर्ने रहेछ त फोक्याक सल्छी गर्ने भनेको सी रहेछ। के रहेछ त फोक्याक सल्छी गर्ने भनेको त नि यो विस्फोटक पदार्थहरू त्यहाँ जडान गरेको छ, त्यसो भए सी रहेछ। अब पालो आउँछ सी, त्यसो भए यहाँ त ए छ, यो पनि होइन रहेछ। त्यसो भए यही दुईवटाबाट हामीलाई थाहा हुन्छ कि आन्सर के रहेछ त बी सी, अनि लास्टमा छ फाल्फा हादा, फाल्फा हादा भनेको विस्फोट गर्नु भने हो। यसरी बी सी ए पहिला यो गर्छ, त्यसपछि गएर यो गर्छ, अनि यो गर्छ, जुन यो अनुसार छ भन्न खोजेको। यस्तो क्वेसन तपाईँलाई के आएको छ? परीक्षामा आएको छ। त्यही भएर यो पनि ख्याल गर्नु पर्यो पढ्ने क्रममा। ओके, यो रहेछ आन्सर के त? BCA है, आन्सर रहेछ 2 नम्बर। यसरी क्वेसनहरू आउँछ। अनि त्यसपछि गएर यहाँ छ अर्को क्वेसन, मुअसे देहान कुरिन्जी खोरुसिप्सियो भनेर आउँछ। के को बारेमा अनुच्छेद हो छान्नुहोस् भनेर। हेर्नुहोस् त, यो छान्ने प्रश्न हो। तपाईँले यो कन्भर्सेसन के अरे यो प्याराग्राफ पढ्नुहुन्छ, यो पढिसकेपछि यसको बारेमा कुरा गरेको छ कि यसको बारेमा कुरा गरेको छ कि यसको बारेमा कुरा गरेको छ कि यसको बारेमा कुरा गरेको छ, छान्नु छ। यो पनि लङ क्वेसन जस्तै हो, गाह्रो गाह्रै हुन्छ। यहाँ छ मुअसे ध्यान कुरिन्जी खुरुसिप्सियो भनेर, यो हेरे हुन्छ के को बारेमा अनुच्छेद हो भनेर। छ मैले पढ्छु कि सुनौ। मुअसे ध्यान कुरिन्जी खुरुसिप्सियो खुल्लो किजुन प्रवेश 정하지 않고 회사의 단체 협약을 통해서 정하여 시행하는 것을 알 수 있거나 주로 명절 또한 종교 행사 그리고 공공휴일 예를 들어 광복절, यो 철 हुनुपर्ने मिस्टेक भएको छ है, 광복절 같은 날은 휴일로 정하는 것을 말합니다 भनेर है, 휴일로 정하는 것을 말합니다. 오케이. यो हामीले बुझ्यौँ, खुल्लो किजुन बममा अथवा श्रम नियममा तोकिएको छैन, राखिएको छैन, श्रम नियममा छैन अथवा लेबर नियममा छैन है। कम्पनीको थान्छे हेबाक भनेको सञ्चालक समितिबाट, थान्छे हेबाक भनेको कम्पनीको सञ्चालक समिति आदिले तोकेर निश्चित गरेर है सेङहानन भनेको लागू गरेको कुरा हो भनेर बुझ्न सकिन्छ। अथवा कुनै विधाको कुरा गरिरहेको छ, त्यो विधाको कुरा कसरी गरिरहेको छ त? जुन श्रम नियममा त तोकिएको छैन, तर कम्पनी सञ्चालक समितिले त्यसलाई लागू पनि गरेछ है, त्यसलाई के गरेछ त? निश्चित पनि गरेको छ। जस्तै मानौ छुरो म्यङजल प्राय गरी चाडपर्व अथवा छुङ्ग्यो हिंसा धार्मिक क्रियाकलापहरू, धार्मिक कार्यक्रमहरू, क्रिगो खोङखोङ ह्युइल भनेको चाहिँ के त? सार्वजनिक विधाहरू पनि हुन्छ कुनै कुनै। खोङखोङ ह्युइल भनेको सार्वजनिक विधा, 예를 들어 광복절 जस्तै स्वतन्त्रता दिवस जस्ता दिनहरूलाई 휴일로 बिदाकै रूपमा 정하는 것이 बिदा तोकिएको कुरालाई भनिन्छ। त्यसो भए यो प्याराग्राफले के भन्यो भने सार्वजनिक बिदा त हो, तर सरकारले श्रमले आफ्नो कानुनमा दिएको छैन। कम्पनीले चाहे बिदा दिन सक्यो, नचाहे सकेन। त्यसलाई फप्चङ ह्युइल कानुनी बिदा भन्न त पाइएन, मुगुफ्युइल बेतलबी बिदा भन्न पनि पाइएन, याक्चङ ह्युइल यो के छ कम्पनीले तोकेको बिदालाई अथवा कम्पनीको है समय अनुकूल हेरेर दिइने बिदालाई प्रतिज्ञा बिदा याक्चङ ह्युइल भनिन्छ। र युगुफ्युइल भनेको तलबी बिदा भनेर है, युगुफ्युइल भनेको तलबी बिदा। यस्तो क्वेसनहरू परीक्षामा दिइराखेको छ। ओके, याक्चङ ह्युइल रहेछ प्रतिज्ञा बिदा। यो क्वेसनहरू बुझ्ने। त्यस्तै ऐको जस्तै क्वेसन यहाँ रहेछ, हेर्नु त, किताबमै भएको क्वेसनहरू हो। सुन्स छान्ने, क्रम छान्ने है, क्रम छान्ने भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चिरुमे यी साम्बे चङ्दो खरिए वनुल खुरियायो है, फेदको 2 देखि 3 गुणा हुने गरी वरिपरि कुरिमुल वन अथवा गोलाकार लगाउनुहोस् भनेपछि कहाँबाट सुरु हुन्छ? 3बाट सुरु भयो। यो फिगर 3मा भएपछि 3बाट सुरु भयो। त्यसो भए 3 यहाँ छ अनि 3 यहाँ छ, 1 र 2 मध्ये एउटा क्वेसन देखिन्छ यहाँसम्म त होइन। ओके, 2मा त ओके यहाँ रहेछ वनुल कुरिया, ओके यहाँ होइन रहेछ, यहाँबाट रहेछ, किनकि यहाँ त खन्न लागेको बेल्चा रहेछ है। छिरिम भनेको यसको फेदलाई छिरुम भन्छ। फेदको 2-3 गुणा हुने गरी यसको भागबाट 2-3 गुणा हुने गरी यसरी लाइन खिच्नुहोस् गरी वनुल खुरिदा भनेको छ नि त, लाइन खिच्नु छ, त्यसरी यहाँ दाग लगाएको छ यसरी होइन, यसरी दाग लगाएको छ। त्यसो भए 2बाट सुरु हुँदो रहेछ यो क्वेसन, दुईबाट सुरु हुन्छ। 2बाट सुरु हुन्छ भनेपछि यो होइन यहाँ छ कि त 2 अरू छैन त है। त्यसो भए यो आन्सर 4 बाहेक अरू हुँदै हुँदैन, किनभने 2बाट सुरु हुन्छ, त्यसपछि गएर साबुरो वनेदारा फायो बेल्चाले यो गोलाकार अनुसार खन्नुहोस् भनेपछि 3मा 2 पछि 3मा गयो अनि 1 भइहाल्यो है। यसरी 4 नम्बर आन्सर हुँदो रहेछ।
तपाईँले यसरी गर्न सक्नुहुन्छ। सेम यस्तो क्वेसन हो, 4 नम्बर आन्सर रहेछ। अनि यहाँ छ काथुन गसुन मुवसिमिका, यो मिल्ने कुरा छान्नुहोस्, लङ क्वेसन हो। यो लङ क्वेसनहरू दुईटा आउँछ परीक्षामा तपाईँलाई प्राय गरी लास्ट लास्टमा दिन्छ, कि त 1 2 मा दिन्छ कि त 19 20 मा दिन्छ है, प्राय यस्तैमा दिइरहेको हुन्छ, ख्याल गर्नुहोला। यो लङ क्वेसन हो। लङ क्वेसनहरू दुईटा आउँछ, अहिँको जस्तै क्वेसन दुईटा आउँछ, यो कुराहरू पनि बुझ्नु पर्यो त। लङ क्वेसनहरू यो कहिलेकाहीँ चारवटा अप्सन भएको पनि दिन्छ, ख्याल गर्ने। सुन्छ भनेछ यसलाई है, सुन्छ भन्छ के, यो सुन्छ भइहाल्यो, लङ क्वेसन भइहाल्यो। अनि यहाँ छ मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो पनि नयाँ मोडालिटी क्वेसन हो साथीहरू, धेरै अल्मलिनु पर्दैन यसमा। यहाँ छ फिन खाने मान्दन गसुल खोरुसिप्सियो, यो पनि क्वेसनमा दिइरहेको हुन्छ है, खाली ठाउँ भर्नुहोस् रे। यो यहाँ दुईटा थारी भनेर दिइसकेको छ अलरेडी। तपाईँले यसलाई के हुन्छ त, आप हुन्छ कि थी हुन्छ कि सा हुन्छ कि छुल हुन्छ, यो सादारी हो नि त, त्यसो भए यो त सादारी भन्नु पर्यो है त। यस्तो क्वेसन पनि सजिलो हुन्छ, गाह्रो हुँदैन। सादारी भन्ने यसलाई के भन्ने होला अन्त पोहो गु भन्नु पर्यो होइन, 2 नम्बर आन्सर पोहोकु हो, सेफ्टी इक्विपमेन्ट हो नि त, त्यसै पोहोकु भन्ने। बोहो बोक, बोहोसिल, बोहोजा होइन, यसको पनि अर्थ छ फेरि है। यसको पनि बोहो बोक भनेको सेफ्टी ड्रेस हो, बोहोकु भनेको सेफ्टी इक्विपमेन्ट हो, बोहोसिल भनेको सुरक्षित स्थान हो होइन, सुरक्षित कोठालाई भन्छ। बोहोजा भनेको गार्जियनलाई भन्छ है, बोहोजा भनेको गार्जियन। यसरी तपाईँहरूलाई एउटा कुरा के भन्छु भने बजारमा आएका यस्ता क्वेसनहरू यसको अरूको अर्थै छैन, त्यस्तो क्वेसनहरू बनाउन मिल्दैन है, अर्थ दिनुपर्ने हुन्छ। र अर्थ दिने क्वेसनमा यो फिगरसँग कुन शब्द मिल्छ त पो छान्ने हो नि, अर्थै बिनाको चाहिँ शब्द जुन पाइ त्यही राखेर त पाइएन नि होइन, त्यो कुराहरू अलिकति ख्याल गर्नुपर्छ। सेम यस्तो क्वेसनहरू आउँछ। अनि मुअसे ध्यान कुरिन्जी तपाईँलाई अहिले पनि भनिहालेँ होइन, यो भइहाल्यो। अनि यस्तो क्वेसन भइहाल्यो, हेर्दै है, छाप्ता मादा, फुदा मादा, थाम्दा मादा र सुदा मादा भन्न सक्नुहुन्छ। यसरी गर्न सकिन्छ। यो पनि मुअसे ध्यान कुरिन्जी खोरुसिप्सी भयो। कहिलेकाहीँ यसरी अप्सन दिएको हुन्छ है, हेर्नुहोस् ल, हेर्नुहोस् त, यसपछि यो हो, यसपछि यो हो होइन, यसपछि यो हो, अनि यो हो, अनि यो हो, यसरी दिइरहेको हुन्छ। यो पनि ख्याल गर्ने, फिगर हेर्ने, फिगर हेरेर गर्न सकिन्छ सजिलैसँग, गाह्रो हुँदैन है। सेम कोही कोही यस्तो पनि देखिरहेको छ, मैले धेरै मोडालिटीको क्वेसनहरू बनाइदिएको छु है, यसरी पनि दिइरहेको हुन्छ। अनि यो अहिले मैले यो यसमा अलिकति के त नयाँ मोडलमा क्वेसनहरू आएको भएको हुनाले स्टुडेन्टहरूलाई सजिलैसँग बुझ्नको लागि बनाइदिएको क्वेसनहरू हो है। यसमा त्यस्तो छैन, कहिलेकाहीँ यस्तो पनि दिन्छ क्वेसनहरू, ख्याल गर्नुहोला है। यस्तो क्वेसनहरू दिन्छ, यस्तो क्वेसनहरू दिन्छ। परीक्षामा दिने क्वेसनहरूको मोडालिटीको बारेमा तपाईँलाई मैले धेरै क्वेसनहरू बनाइदिएको छु। ओके, यहाँ हेरौँ। अनि यो पनि मिच्छुल चिन फुपुन भनेको छ यसरी अन्डरलाइन है। अमनिकेस नोरेरल फुल्लिमिदा, आमाले गीत फुल्लिदा भनेर खोल्नु हो नि त होइन, फुरुदा गाउनु हो नि त, त्यसो भए यो मिलेन। थोङसेङुल उन्जन छारामिदा, थोङसेङुल होइन थोङसेङ उन भन्न पाइन्थ्यो यहाँ, किनभने भाइले भन्नेले भन्नु पर्यो, थोङसेङुन उन्जन छारामिदा। अनि थोङसेङुन हाक्यो खम्बुआमिदा है, थोङसेङुन हाक्यो एस भन्ने अर्थमा बल्ल मिल्छ, यो गल्ती छ। आबाजिन नेल ओसिल करागो हामीदा, भोलि बुवा आउनुहुन्छ रे। यसरी ग्रामेटिकल्ली मिस्टेक छ नि तिनवटा। कतिपय क्वेसनहरू यसरी ग्रामेटिकल्ली मिस्टेक हुन्छ, कतिपय यो सेन्टेन्ससँग यो मिल्न सक्ने गरी मिलाउनुपर्छ। यसरी हामीले क्वेसनहरू गर्न सक्छौँ। ओके साथीहरू, त्यसो भए मैले यो आजको भिडियोमा तपाईँलाई नयाँ मोडलका क्वेसन कस्तो आउँछन् ख्याल गर्नुहोला। मिच्छुल चिन फुपुन अन्डरलाइन लगाइएको भाग, अनि सुन सरल खोरुसिप्सियो, यसको क्रम मिलाउने कुराहरू, लङ क्वेसनहरू, लिसनिङ 38, 39, 40 यी कुरामा ध्यान दिनुभयो भने पक्कै पनि बुझिन्छ। हाम्रो केएलसी एजुकेसन फाउन्डेसनमा पनि यस्ता खालका क्वेसनहरूको सोलुसन सल्भ हामीले गर्छौँ। तपाईँ आउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। ओके, र तपाईँले क्वेसन ब्याङ्कहरू होस्, चाहे बेसिक क्लासहरू होस्, चाहे एडभान्स क्लासहरू, सबै कुराको क्वेसनको सोल्युसन तपाईँले पाउनुहुन्छ। केएलसी एजुकेसन फाउन्डेसनमा आउँदा हुन्छ। ओके, thank you. आजलाई नमस्ते, बाई बाई, धन्यवाद।